गुरुदेव प्रणाम, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप बाबु। यहाँ लगायत हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण परिवारलाई र सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने तय भएको छ युक्रेन युद्धको शान्तिको सन्दर्भमा। यो वार्ता सफल हुन्छ कि हुँदैन अथवा यो घटनाले अब कस्तो आकार लिँदै जाला?
अब ज्योतिषीय दृष्टिकोणमा नै पनि र अब वर्तमान विश्वको एउटा समग्र परिवेशलाई हेर्दाखेरि यो एउटा वार्ता कुनै खुसी नभएर ग्रहको परिस्थिति अनि उहाँहरू दुईजनाको ग्रहको परिस्थिति, विश्व ग्रहको परिस्थितिको यो बाध्यात्मक अवस्था हो भन्ने कुरालाई यसलाई बुझ्न सकिन्छ, जसले गर्दाखेरि अर्को एउटा कुनै न कुनै विकल्प दिनुपर्ने अवस्थामा उहाँहरू पुगिसकेको ग्रह गोचरले पनि बताउँछ र परिस्थितिले पनि बताउँछ। अब यतिखेर के छ भने हामीले धेरै पहिले लाग्छ 1-2 वर्ष अगाडिदेखि हामी कुरा गर्दै गर्दा हामीसँग बहु चासोको अवस्थामा पऱ्यौँ। हामी सबै बहु ध्रुवीकरणमा र बहुचासोको विषयमा चाहिँ हाम्रो देश पर्छ, जसले गर्दाखेरि हाम्रो लागि जो अवसर र चुनौती दुवै थियो भनेर हामीले सायद कुनै अङ्कमा यहाँ हाम्रो कुरा भएको हुनुपर्छ। र अहिलेको वर्तमान ग्रह गोचरलाई हेर्दाखेरि विश्वका शक्तिशाली राष्ट्रमा पर्ने तत्काल अवस्थाको शनि ग्रहको प्रभाव र त्यसपछि यो वर्षको आरम्भ 2082 को आरम्भमा वर्षको प्रतिनिधित्व गरेका ग्रहहरू सूर्य र चन्द्रमा राजा र मन्त्री भएको हुँदाखेरि के छ भने एउटा नयाँ कोणबाट कुनै न कुनै एउटा शान्तिको प्रत्याभूति दिन सबै बाध्य छन्, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने अब विश्व नै एउटा चलायमान र अलिकति अराजक परिस्थितिमा गयो। एउटा आफआफ्नो ठाउँको, आफआफ्नो देशको आफआफ्नो नियम र आफआफ्नो धर्म र आफआफ्नो परिवेशहरू र भएको संसारका विभिन्न मुलुकहरूमध्ये आफआफ्नो धर्मबाट स्खलित अथवा विचलित मानिसहरूको जमात चाहिँ धेरै बढेको अवस्था छ। त्यसले गर्दाखेरि पनि सबैलाई आफआफूलाई सम्हाल्न मुस्किल परेको अवस्था हो। र हामीले कुरा गर्दै गर्दा के भने पनि हुनुपर्छ भने अबको शक्ति, दैविक शक्तिले चाहिँ अब नयाँ प्राचीन युगको र नयाँ आधुनिकताको अथवा परम्परागत कुराको र आधुनिकताको यो द्वन्द्वमा चाहिँ परम्परागत शक्ति अथवा प्राकृतिक शक्ति नै विजय हुन्छ भनेर हामीले धेरै पटक कुरा गरिसक्यौँ। अब लगभग लगभग संसारको अहिले जुन हामीले कुरा गर्दै गर्दाखेरि अब पुटिनको र जुन डोनाल्ड ट्रम्पको बिचको भेटको कुरा छ, त्यो समय सापेक्ष र ग्रहका दृष्टिकोणले पनि त्यो अनिवार्य छ। किनभने पुटिनको राशि हो वृष। अब सार्वजनिक भएको जन्मदिन अनुसार जुन उहाँको उल्लेख गरिएको छ त्यस्तै चाहिँ नि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको राशि चाहिँ वृश्चिक हो। यिनीहरू दुईजना राष्ट्राध्यक्ष हुन्जेलसम्म यी दुईटा देशहरू एकदम चाहिँ नि ठुलो द्वन्द्वमा जान सक्दैनन्। केही हदसम्म पछाडि गइसकेपछि पुटिन अगाडि र ट्रम्प झुक्न बाध्य हुने ग्रह हुन्छ, किनभने वृश्चिक राशिमा चन्द्रमा निचो हुन्छ, वृष राशिमा चन्द्रमा उचो हुन्छ। त्यसले गर्दाखेरि यो रहर नभएर अमेरिकन कहर ग्रह र परिवेश दुवै कुराले बनाएको अवस्था हो यो। अर्कोतिर के छ भने अब जस्तै अहिले वृश्चिक राशि अत्यन्तै कमजोर भएको बेला हो। महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्प र कार्यकारी सम्पूर्ण अधिकार प्राप्त महामहिम प्रधानमन्त्री भारतको नरेन्द्र मोदीज्यूको पनि एउटै राशि छ र दुवैको चाहिँ आठौँमा गएर अहिले बृहस्पति गएर बसेका छन्। उहाँहरू दुवैलाई चाहिँ अर्थतन्त्रको ठुलो समस्या छ दुवै देशमा। अब आफ्नो अर्थतन्त्र बलियो बनाउनको लागि आफआफ्नो चाहिँ स्रोत र आफआफ्नो शक्तिको परिचालन गर्न खोज्ने शक्ति उनले मैले भने जस्तो हुनुपर्छ, शक्ति उनले मैले भने जस्तो हुनुपर्छ भन्ने अवस्थामा र अब अडैया शनिबाट ग्रसित भएको भारत अहिले अत्यन्तै कठिन अवस्थामा छ, जसले गर्दाखेरि भारतको अवस्था निकै नाजुक हुन्छ। यो हामीले धेरै अगाडि नै पनि यो कुराहरू भनिरहेका छौँ कि त्यसका छिटा बाछिटाहरू हामीलाई पनि पर्न सक्छन्। त्यहाँ पर्ने अर्थतन्त्र, त्यहाँ पर्ने दैविक प्रकोप, त्यहाँ आउने राजनीति अराजक र अस्थिरताका हामी अब सम्भावित चाहिँ हामी अवश्यमै हामी चाहिँ त्यसको भागीदार हुनुपर्ने हुन्छ। र अब यदि यस्तो अवस्थामा हामीले चाहिँ हाम्रा कुटनीतिहरू बहुत आयामिक र बहुत चर्चित र बहुत चातुर्यतापूर्वक चाहिँ हामीले कुटनीति क्षेत्रलाई अगाडि बढाउने हो भने चाहिँ फेरि हाम्रो लागि यो अत्यन्तै सुनौलो अवसर पनि हो। र अर्कोतिर के छ भने अब वैदेशिक नीतिमा निकै अप्ठ्यारोमा पर्ने हाम्रो छिमेकी देश चाइना, प्रत्यक्ष परोक्षमा अर्को आर्थिक भार पनि धेरै बढ्ने अवस्थामा परेको एकातिर चाइना, र अर्कोतिर गएर अढैया शनिबाट ग्रसित भएर आन्तरिक कलहबाट अत्यन्तै चाहिँ दुखित बनिरहेको भारत र त्यसको बिचको हामी एउटा छ भने अब शनि गएर दोस्रो स्थानमा 12औं स्थानमा गएर बसिरहेको आर्थिक सङ्कटमा फसेको अमेरिका र त्यसै गरी विश्वका शक्ति राष्ट्रहरूमा अमेरिकन राष्ट्रपतिको राशि वृश्चिक, भारतीय राष्ट्रपतिको राशि वृश्चिक र यी दुवै वृश्चिक राशिलाई चाहिँ नि तह लगाउनको लागि अप्ठ्यारोमा पार्ने र तह लगाउनको लागि अत्यन्तै बलशाली भएको राशि कसको भन्दाखेरि भ्लादिमिर पुटिन रसियन राष्ट्रपतिको। त्यसले गर्दाखेरि के छ त भन्दा अब भारत र अमेरिकामा अलिकति दरार आउनु अथवा चाहिँ अलिकति विमतिहरू जस्तो देखिनुको मूल कारण यो पनि हो कि वृष राशि अत्यन्त बलवान छ यो वर्ष र कमजोर बनेको अवस्थाको वृश्चिक राशि दुवै चौथा घरमा राहु, त्यसै गरी आठौँ घरको बृहस्पति, अर्थतन्त्र र आन्तरिक कलह विशेष गरेर भारतको लागि, किनभने चौथा शनि बसेको कारणले। यी विविध कुरालाई हामीले हेऱ्यौँ भने हामीले यहाँ विश्व परिवेशलाई हेर्नुभन्दा पनि विश्व परिवेशको निर्माण पनि त ग्रहले नै गर्छ र फेरि ग्रहमा पनि कस्तो भने राष्ट्र सञ्चालक राष्ट्राध्यक्षको राशिको ठुलो प्रभाव हुन्छ।
हजुर हजुर।
यसरी हेर्दाखेरि कमजोर अवस्थामा रहेको भारत र अमेरिकाको राष्ट्रपति र राष्ट्राध्यक्षको राशि जसको चौथा राहु आठौँ बृहस्पति, अत्यन्त बलशाली रूपमा रहेको एकादश शनि द्वितीय बृहस्पति जसको चाहिँ नि पाक युद्धमा पनि र अर्को प्राविधिक युद्धमा पनि र सल्लाह र सहकार्य र सम्झौतामा पनि अग्रस्थानमा देखिएको रुस अथवा रुसको राष्ट्रपति। अनि राष्ट्रकै ग्रहले र राष्ट्रपतिको दुवै ग्रहले पूर्ण रूपमा साथ दिएको र ऐतिहासिक वर्ष भएको हुनाले यहाँनिर सबै गएर नुहिनुपर्ने, सबै गएर झुक्नुपर्ने र कुनै न कुनै रूपमा रुसियालाई स्वीकार्नुपर्ने बाध्यता विश्वका शक्ति राष्ट्रहरूलाई पर्छ। त्यो हामीले राम्रोसँग हाम्रो कूटनीतिक कौशलता निर्माण गर्न सक्यौँ भने हाम्रो लागि चाहिँ अत्यन्त फलदायी हुन्छ। किनभने इतिहासमा कम स्वार्थ धेरै चाहिँ सहयोगी भावना लिएर हाम्रा इतिहासमा थुप्रै हामीलाई योगदान पुर्याएको देश हो रसिया। जस्तो हामी कृतज्ञ बन्यौँ, कृतज्ञ हुनु पर्थ्यो। हामी चाहिँ पूर्ण रूपमा इन्डियन डाक्टर, इन्डियन इन्जिनियरमा हामी पूर्ण रूपमा चाहिँ परास्त थियौँ अथवा हामी उनीहरूमै निर्भर थियौँ। त त्यो निर्भरतालाई चाहिँ हामीलाई हाम्रै आत्मनिर्भरतातिर उभ्याउने काम गर्दा हाम्रा सुरुवातका डाक्टर इन्जिनियर जति सबै रसियाबाटै उत्पादन भएर हामी कहाँ आएका छन् र धेरै पछाडि बङ्गलादेशबाट पनि निजी स्रोतमा पढेर आउन थाले। नभए हामीसँग रसियन डाक्टरहरू पर्याप्त मात्रामा थिए, जसले गर्दाखेरि हामीलाई चाहिँ नि इन्डियामा पूर्ण रूपमा हरेक कुराको डिपेन्डेन्ट त छौँ हामी, निर्भर त छ हामी, तर स्वास्थ्य र प्राविधिक क्षेत्रमा हाम्रो निकै निर्भरतालाई चाहिँ निकै सहजीकरण गरिदिएको थियो रसियाले। र रसियाको राष्ट्रपतिको राशि फेरि नेपालको लागि अत्यन्तै हितकर राशि हो
ए
र त्यसलाई हामीले उपयोग गर्न जान्यौँ भने हाम्रो लागि त यो फाइदाकै विषय भयो। अब विश्वको त एउटा तरङ्गित अवस्थालाई चाहिँ यसले के भन्छ भने यो वर्षको राजा मन्त्रीको अवस्था, अहिले वर्तमानमा हजुर र म कुरा गरिरहँदाको अवस्था, शनि मङ्गलको परस्पर दृष्टि हुँदाखेरिको अवस्था चाहिँ के भन्छ भने नेपालका लागि यो एकदम अत्यन्तै सुनौलो अवसर हो। अब यो अवसरको उपयोग गर्ने, सदुपयोग गर्ने, यसलाई चाहिँ देश र जनताप्रति पूर्ण रूपमा जिम्मेवार भएर नेतृत्व ग्रहण गर्ने व्यक्तिको आवश्यकता यतिखेरको अवस्था हो। हामीले चाहिँ विश्वलाई उदाहरण दिन सक्ने, उदाहरणीय मुलुक बन्न सक्ने, हामीलाई हेर हामीसँग सिक भन्ने दिन हामीले पाउने ग्रह गोचरको बल भएको वर्ष हो। अब यसमा जुन हामीले पहिले कुरा गर्दा हामी कसको कुरामा गयौँ भने हामीले कुराहरू सबै जोड्यौँ। मुख्यतः अब पुटिनको र ट्रम्पको बिचमा के होला भन्दाखेरि केही हदसम्म अब धेरैभन्दा धेरै सहजतापूर्वक आफू अग्रसर भएर काम गर्न पाउने अवसर चाहिँ रसियालाई प्राप्त हुन्छ। काहीँ न काहीँ कुनै न कुनै रूपमा गएर अमेरिकाले रसियासँग नतमस्तक हुनुपर्छ, किनभने उहाँहरूको ग्रह र उहाँहरूको दुवै देशको ग्रहहरू नै त्यही स्थितिमा छ, जसले गर्दाखेरि विश्वको लागि एउटा अत्यन्तै सहज र सरलीकरणको अवस्थाहरू निर्माण हुन सक्ने देखिन्छ। किनकि अब यतिखेर त्यहाँको राष्ट्राध्यक्षको राशि र त्यो देशको राशि दुवैले चाहिँ अमेरिकालाई कमजोर बनाएको अवस्था हो, भारतलाई निकै नाजुक बनाउने अवस्था हो।
जसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अमेरिका जुन ढङ्गले अगाडि बढिरहेको थियो, बढिरहेको छ र यो युक्रेन वार्ताको सन्दर्भमा पनि अमेरिकाले कुनै न कुनै रूपमा एउटा जालझेल गरेर अथवा फेरि पनि त्यो खालको घटना दोहोऱ्याउँछ भन्ने जे बाहिर देखिन्छ। अहिलेको परिस्थितिमा चाहिँ अमेरिकाले अब त्यो ढङ्गको चाल चलेर अगाडि बढ्न सक्ने अवस्था छैन, ऊ झुक्न बाध्य नै हुन्छ र यो वार्ता सफल हुन्छ।
होइन, अब यस्तो छ हजुरको के छ भने अब अमेरिकाले षड्यन्त्र गर्छ भनिरहँदा पनि शक्तिमा हुने र शक्तिमा रहन चाहनेले हामीले पौराणिक इतिहासदेखि आजसम्म हेऱ्यौँ भने हामीले चाहिँ नि मिथक होस् या एउटा के अरे प्रेरक छ रामायणकै कुरा गर्ने हो भने त आखिर चाहिँ नि के अरे किष्किन्धाको राज्यमा लुकेर बालीलाई मारेर अब सुग्रीवलाई मुक्तियारी राजा बनाएर विभीषणलाई राजगद्दी दिएर रावणको अन्त गरेर त्यहाँ पनि कतिपय कुराहरूमा यथार्थ मात्रै छैन, कतिपय कुराहरूमा षड्यन्त्र छन्। अब महाभारत काललाई हामीले हेऱ्यौँ भने पुरै षड्यन्त्र मात्रै छ। अनि राजनीतिमा शक्तिमा बस्न चाहनेले अरूलाई कमजोर बनाउन खोज्छ, त्यो स्वाभाविकै हो। अमेरिकाको त्यो नीति फेरि कस्तो नीति पनि हो भने अमेरिकामा आफै स्वयं चाहिँ 7 पटक चाहिँ भ्रमण गरेर हिँडिसकेका हो। उनीहरू चाहिँ सम्पूर्ण अमेरिकीहरू केवल सामान्य मान्छे बाहेकका बौद्धिक वर्ग भनौँ, विशिष्ट बौद्धिक वर्ग, राजनीतिज्ञ, कर्मचारी जो जति छन् उच्च अवदाका मान्छेहरू भनेका उनीहरूको चाहिँ द्वैत चरित्र छ र उनीहरू एक थरी भन्छन् अर्को थरी गर्छन् र उनीहरू संसारमा आफ्नो शक्ति कायम राख्न चाहन्छन्। तर सबै चिजलाई त के हुन्छ भने समयले साथ दिनुपर्छ। यतिखेर अमेरिकालाई आफू सर्वगुण सम्पन्न शक्तिशाली भएर बस्ने अवसरहरू प्राप्त छैनन्। र फेरि अर्को कुरा के पनि छ भने अब पश्चिमी साम्राज्यको इतिहासको कुरा गर्दाखेरि पश्चिमी साम्राज्यको इतिहासलाई हामीले अलि प्राचीन कोट्याएर हेऱ्यौँ भने महाभारत कालमा जसरी हाम्रो दक्षिण पूर्वी एसिया सर्वशक्तिमान थियो र महाभारतको महासङ्ग्राममा ठुलो नरसंहार भइसकेर जुन चाहिँ त्यो एउटा युद्ध भयो, युद्ध भइसकेपछि हाम्रा पूर्वीय दर्शन शास्त्र लगायतका पूर्वीय देशहरू चाहिँ अत्यन्तै कमजोर अवस्थामा पुगेको बेलामा फेरि हामीले त्यो अन्तरलाई हेऱ्यौँ भने महाभारत युद्धकाल 5000 वर्ष छ र माया समुदायको एउटा इतिहास पनि 5000 वर्षको छ। भन्दाखेरि जब भारतवर्षको इतिहास समाप्त भयो अथवा त्यहाँनिर कमजोर भयो त्यसपछि त्यो मेक्सिको पुगेको छ र त्यसको अब ठ्याक्कै 5000 वर्ष भयो। अब फेरि शक्ति चाहिँ के हो भने अब एसियातिर उन्मुख हो। र अब यो कुराहरू अमेरिकनहरू र पश्चिमा सबैले बुझेका छन् र त्यसै भएर पनि उनीहरू के खोज्दैछन् भने शक्ति त जान्छ नै जान्छ, हुन्छ नै हुन्छ, तर अब साम्राज्यवाद यिनीहरूको बनाउन दिनु भएन भन्ने सोचले पश्चिमाहरू अग्रसर हुँदाखेरि हाम्रो लागि ठुलो हानि पनि हो र फेरि हानिभन्दा 10 गुणा बढी फाइदा पनि हो यदि कूटनीतिक चातुर्यता हामीले निर्माण गर्न सक्यौँ भने। किनभने एउटा व्यक्तिको अथवा एउटा राष्ट्रको हामीसँग एकल चासो नभएर अहिले चाहिँ के भने बहु व्यक्तिहरूको बहु राष्ट्रहरूको चाहिँ चासो हामीमा रह्यो। किनभने प्राचीन सभ्यताको सबैभन्दा शक्तिशाली इतिहास बोकेको मुलुक त हाम्रै हो र हामीलाई ऐतिहासिक मुलुकहरूले धेरैभन्दा धेरै माया गर्नुको कारण पनि त्यो उहाँहरूले पढे लेखेर जानेर बुझेर नै गरेको हो। जति र हामीलाई रसियाले माया गर्छ, उहाँहरू पनि प्राचीन इतिहासको मुलुक हो। जति हामीलाई जापानले माया गर्छ, त्यो पनि एउटा प्राचीन प्राचीन इतिहासको मुलुक हो। धेर थोर हामीलाई माया नगरे पनि नोक्सान नै पुर्याउनको लागि दत्तचित्त भएर नलाग्ने चाइना पनि हो, किनभने यी हाम्रा प्राचीन मुलुकहरू हुन्। अब रह्यो भारत, भारतीयकै कुरा गर्ने हो भने भारतवर्षमा रहेका प्राचीन र संस्कृतका विद्वानहरू, प्राचीन धर्मावलम्बीहरू र जो पनि चाहिँ नि प्राचीन सभ्यतासँग संलग्न भएका व्यक्तिहरू जो कोही हुन्, उहाँहरू नेपाललाई धेरैभन्दा धेरै माया गर्ने नै हुनुहुन्छ। तर त्यहाँ समस्या के छ भने त्यहाँ चाहिँ नि अब राज्य सत्ता चाहिँ त्यो पश्चिमी विरासतले चलाउने भएको कारणले उनीहरूले सुरुमा हिन्दू र मुसलमान भनेको अलग भनेर बनाउने पनि उनीहरू नै हुन्, जो स्वयंलाई न हिन्दूको चासो थियो न मुसलमानको चासो थियो। उनीहरूले नै त्यो दुई भाग लगाएर त्यहाँ विभाजन गराइदिए भारतमा। त्यसपछि आएर अब हामी कहाँ आएर फेरि त्यहाँबाट सरेर हामी कहाँ आएर उनीहरूको चाहिँ राज्य सत्तालाई धार्मिक मुलुक भन्दै गरिरहँदा राज्य सत्ताको राज्य संयन्त्र चाहिँ जहिले पनि त्यहाँ विधर्मीहरूले चलाएको 70 वर्षभन्दा सयौँ वर्षभन्दा अगाडिदेखि चलाएको र त्यो प्रशासनिक संयन्त्र र सम्पूर्ण शक्तिहरू अझ पनि त्यो पूर्ण रूपमा रहेको छ एकातिर भने अर्कोतिर के छ भने अनि त्यही शक्तिले चाहिँ हामीलाई के गर्छ भने अनि यहाँ अहिले चाहिँ केही सिप नलाएर यहाँ त अरू मुसलमान र हिन्दूको त झगडा हुनै सक्दैन हामी कहाँ, किनभने त्यो त अब भाइचाराको सम्बन्ध छ। त्यसो भएर उनीहरूले सुरु कहाँ कसलाई गरे, बुद्धिस्ट र हिन्दू अलग भनेर सुरु गरे। यिनीहरूको एउटा तब्का बाहेक अब यतिखेर चाहिँ सबै नेपालको शक्ति भएका राष्ट्र मुलुकहरूका राज्यका स्रोत बनावटी स्रोत नभएर प्राचीन स्रोत र संस्कृति चाहिँ नेपालको हितमा नै अग्रसर बन्छ। तर त्यो अग्रसरता लिनलाई हामीले सक्नुपर्छ, जसले गर्दा हामी चाहिँ एउटा ऐतिहासिक रूपमा विजय प्राप्त गर्छौँ बिना युद्ध। त्यो अवसर हो अहिले।
अहिले रुस र अमेरिकाको सन्दर्भमा जुन परिस्थिति निर्माण भएको छ, रुस र अमेरिका त भन्ने वास्तवमा शीतयुद्धकालीनदेखि नै एउटा कट्टर शत्रुको रूपमा स्थापित र इन्डिया र अमेरिका चाहिँ नजिक, तर अहिले ठ्याक्कै उल्टो यही समयमा चाहिँ फेरि इन्डिया र अमेरिकाको सम्बन्ध बिग्रिएको छ। अमेरिकाले इन्डियामाथि 25% ट्यारिफ भन्सार शुल्क त लगाइसकेका छ, थप दोब्बर पार्ने भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्। इन्डिया र अमेरिकाको अहिले ठ्याक्कै सम्बन्ध बिग्रिनुको कारण यो ग्रहको हिसाबले, राशिहरूको हिसाबले यिनीहरूको विपरीत छ, के छ अहिले?
एकदम हो। एउटा त पहिलो कुरा अमेरिका र इन्डिया इतिहासदेखि नै कहिले मिलेको होइन, उनीहरूको सुपरिवेक्षणमा रहेकै मुलुक हो। उनीहरूले यी दुवै थरी देश आफ्नो फाइदालाई मात्रै हेर्ने, अरूको बारेमा चासो नराख्ने खालको संरचना भएको देश हो। भन्दै गर्दाखेरि झन्डै व्यवस्था पनि उस्तै उस्तै खालको यता कता धेरै आयामहरू मिल्छ। गणराज्यदेखि आबादिक चुनावदेखि त्यहाँ राष्ट्रपतीय व्यवस्था छ, त्यहाँ प्रधानमन्त्री व्यवस्था छ। त्यो दुईटा हेर्दा मिल्दोजुल्दो देखिए पनि जहिले पनि यिनीहरू एक अर्कामा इन्दिरा गान्धीको पाला अथवा नेहरूको पालादेखि नै अझ त्योभन्दा पूर्व चाहिँ उनीहरूलाई औपनिवेश बनाउँदाखेरिको प्राचीन विद्वानहरू, राम्रो अर्थशास्त्री चाणक्य लगायतका चाहिँ शक्तिशाली जो जति थिए भारतवर्षमा एउटा राष्ट्रभक्त विद्वानहरू, तिनीहरू कहिले पनि पश्चिमासँग नजिक पनि भएनन् र झुकेनन् पनि। र उनीहरूको समाप्तिपछि आधुनिकताको नाममा महाभारत युद्ध पछाडि पनि के हदसम्म उनीहरूले जोगाएर राखेको विरासत थियो, जुन चिजहरू थियो, जुन तत्त्वहरू थियो, जुन आयामहरू थियो, विगत 400-500 वर्ष अगाडिदेखि चाहिँ उनीहरूले त्यो संरचनाहरू ध्वस्तै बनाउँदै ल्याए। अब बनाउने क्रममा चाहिँ सायद उनीहरू हिमालय जोड्ने मात्रै नभएर संसारमै आफ्नो विश्व साम्राज्यवाद निर्माण गर्ने सोचमै थिए पश्चिमाहरू। र नेपाललाई त्यतिखेर परास्त गर्न पाएको भए उनीहरू चाइना छिरिहाल्थे र उनीहरूले आफ्नो साम्राज्य संसारभरि बनाउँथे। र त्यो परिस्थितिमा आफ्नो रक्षा मात्रै गरेको होइन र चाइनाको शुद्ध पनि रक्षा गर्न नेपालले भ्याएको, किनभने नेपालमै पस्न पाएको चाइना जाने कुरो भएन। त्यसले गर्दाखेरि उनीहरूको दुश्मनी त छँदै नै थियो।
त्यही दुश्मनीका विरुद्धमा अब एउटा शक्ति अमेरिका, एउटा शक्ति रसिया, त्यति बेला चाइना एउटा युद्ध शक्ति र एउटा भिन्न राजनीतिक तवरले सक्षम भए पनि आर्थिक अरू विभिन्न खालका प्राविधिक आयामबाट त त्यति सक्षम थिएन चाइना। त्यति बेलाको महाशक्ति भनेर हामीले भन्दै गरिरहँदाखेरि जति बेला अमेरिका र इन्डिया बिचको द्वन्द्व सुरु भयो त्यति बेलादेखि हामीले हेऱ्यौँ भनेदेखि चाइना त त्यति बलियो भएको अवस्था होइन। त्यसपछि इन्डिया पनि अहिलेको स्थितिमा थिएन। त्यति बेला त को थियो त भन्दा पूर्व सोभियत सङ्घ, जो आजको चाहिँ रसियाभन्दा पनि पूर्व सोभियत सङ्घ, त्यसले चाहिँ के गर्थ्यो भने जहिले पनि अमेरिकाको नकारात्मक पक्षमा अमेरिका जुन बाटो लिन्छ त्योभन्दा एक कदम अगाडि गएर रसियाले चाहिँ नि आणविक निर्माण गर्दै गयो। र विश्वका विज्ञहरूको भनाइअनुसार, अमेरिकन विशेष बुद्धिजीवीको भनाइअनुसार पनि के छ भने तत्कालको अवस्थामा हामी यदि रासायनिक, जैविक अथवा हतियार प्रयोग गर्ने यदि तत्पर हुने हो भने अमेरिका रसियाभन्दा पछाडि छ भन्ने भनाइहरू पाइन्छन्। र अब अहिले उनीहरू आजको दिनदेखि होइन, हिजोको दिनदेखि उनीहरू चाहिँ त्यो प्रतिरक्षाको लागि अगाडि बढ्दै आए र त्यसकै विरुद्धमा रसियालाई कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले संसारमा मानव विनाशको एउटा डर त्रास त अन्त्य भयो सोभियत सङ्घ विघटन हुँदा। रसियन जनताको पनि अहित त भएन, किनभने त्यो जर्जर अवस्थाको अर्थतन्त्रलाई उकास्ने मौका मिल्यो। त्यसो गऱ्यो भने सकिन्छ कि भनेर त्यो विघटन गराउन अग्रसर भए। विशेष गरेर अगाडिपट्टि देखाएका पात्र थिए गोर्बाचोक, मिखाइल गोर्बाचोक, तर त्यसको मुख्य खलनायक थिए एल्सिन, बोरिस एल्सिन। त्यसले पनि सकिएन। नसकिएपछि फेरि युक्रेनसँग भिडाएर, किनभने युक्रेनसँग रसियाको भिड्ने चासो र दमन मात्र होइन, बाध्यता पनि हो। किनभने त्यहाँ नेटोका सैन्य सुरक्षा अखाडाहरू त्यहाँ आउनु उसको लागि धेरैभन्दा धेरै खतरा थियो। त्यसले गर्दाखेरि अब त्यसको सुरुवाती त बाइडेनले गरे। अब यसलाई चाहिँ ट्रम्पले त मनदेखि होस् अथवा मुखले होस्, उनी त यो युद्ध ठिक छैन, गर्नु हुँदैन भन्ने पक्षमा गइरहेछन्। र अर्को कुरा फेरि के छ भने यिनी अलिकति व्यापारी पनि हुन्, राजनीतिज्ञ भन्दा पनि, नम्बर एक। नम्बर दुई, तपाईँले अमेरिकाको विभिन्न खालको टेक्नोलोजीको बारेमा प्राविधिक विकासको हिसाबमा हेऱ्यो र अथवा प्राविधिक हिसाबको व्यवसायतिर हेऱ्यो भने प्रशस्त चाहिँ त्यहाँ रसियासँगको प्राविधिक विधिको आदान प्रदान र प्राकृतिक वस्तुको आदान प्रदान अमेरिका र रसियाको बिचमा निरन्तर चलिरहेको छ। जुन कुरा रसियाबाट प्राप्त भएन भने त्यो अमेरिकाको लागि ठुलो हानि पुग्छ। त्यसले पनि औपचारिकतै किन नहोस् अहिलेको लागि बल नपुगुन्जेलसम्म शक्ति सञ्चय भन्छ नि, त्यसको हिसाबमा पनि सम्झौता गर्ने पक्षमा जान बाध्य हुन्छन् ट्रम्प भन्ने बुझिन्छ।
यो अमेरिका र इन्डियाको सम्बन्धको हामीले कुराकानी गरिरहँदाखेरि अब अमेरिकाले त इन्डियालाई पेलेरै जाने त्यो खालको चाहिने रणनीति अपनाएको छ। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई धम्की पनि दिइरहेको छ। यद्यपि इन्डियाले पनि, नरेन्द्र मोदीले पनि अलिकति नटेरेको जस्तो त्यस्तो पनि गरिरहेका छन्। यो दुईटाको सम्बन्ध कसरी टुङ्गिन्छ त?
होइन, अब यो अब यस्तो छ, अब यिनीहरूको अहिलेलाई यो सबैले आफआफ्नो जनताहरूलाई हामी चाहिँ नि हाम्रो हैसियत देखाउँछौँ भन्ने सन्देश दिने हो। अहिले दुवै देशहरू अर्थतन्त्रमा त्यति मजबुत छैनन्, एकले अर्कालाई चुनौती दिन सक्ने अवस्थामा छैनन्। अमेरिकाको पनि अर्थतन्त्र निकै खडेरी पर्दै गएको छ। भारत पनि त्यो भन्दै गरिरहँदाखेरि अब आजकल चाहिँ नि पैसोले पैसो थोपार्ने हिसाबले चाहिँ सम्पन्नता देखियो भने पनि आन्तरिक हिसाबले त सबै कमजोर छन्। अनि अर्को राशिको हिसाबले पनि दुइटैको वृश्चिक राशि भयो, सके तर्साउने नसकेदेखि पाउ पर्ने भन्ने हो। किनभने बलियो मान्छेले मात्रै त्यो गर्न सक्छ। अमेरिकाको धम्कीलाई सिधै च्यालेन्ज भारतमा दिएको भनेको इन्दिरा गान्धीले हो। त्यही अमेरिकाले चाहिँ मेरो चाहिँ दाना पानी बिना तेरो जनता बाँच्न सक्दैन भनेको हिसाबले इन्दिरा गान्धीले एकैचोटि 4000 रिक्सा चाहिँ पब्लिकको नाममा बनाएर अनि आन्तरिक विकासको लागि उनले हामीलाई के गरिन् त्यो हाम्रो लागि पनि कि उनी प्रधानमन्त्री पनि होइन, हाम्रो राष्ट्रपति पनि होइन, तर उनको देशको लागि उनले धेरै ठुलो काम गरेकी मान्छे हो हैन। उनले ती कुराहरू हिजो पनि चुनौती दिएको हो र रसियासँगको सम्बन्ध आज होइन, त्यति बेलादेखि बनिरहेको हो। अनि अरू कुरा के छ भने एउटा भारत भनेको विशेष गरेर आजको युगको वैश्विक युगमा अलिकति बढी व्यावसायिक राज्य हो, व्यापारी राज्य हो। अब जहाँनिर फाइदा हुने हो उसले त्यहाँनिर हेर्ने हो। अब रह्यो अमेरिकाको कुरा, अमेरिकासँगको उनीहरूको राम्रो व्यापार छ। अहिले जुन अमेरिकाले गर्ने निर्णयबाट अहिले 25%, त्यसपछि अर्को 50 अथवा 100 200%, त्यो त भन्नका लागि हो। किन सम्भव छैन भने अमेरिका आफैमा अर्थतन्त्रमा अलिकति बिलख बन्धन परिरहेको अवस्था हो। त्यहाँनिरबाट ट्याक्स लगाउनु भनेको के हो भने भलै भारतबाट चाहिँ नि कुनै वस्तु 100 टन जान्छ भने 10 टन जान्छ होला, तर त्यहाँको जुन चाहिँ उपभोक्ता मूल्य त फेरि त्यो जति कर बढायो त्यति नै बढी थपेर जाने हो। अनि त्यसले गर्दाखेरि त के हुन्छ भने त्यहाँ पनि विद्रोह हुन्छ। त्यो एउटा तर्साउने मात्रै कुरा हो। किनभने अब इन्डियन बजारहरूलाई अब विस्थापित गर्न सक्ने अवस्था अमेरिकाको छैन। किनभने त्यहाँ जति पनि हामी एसियन जति मुलुकका मान्छेहरू जति जान्छौँ हामी, त्यसको चाहिँ नि मुख्य चाहिँ बजार भनेको प्राविधिक बाहेकका अन्य खाद्यान्न लगायतका जुन बजार हो, उपभोक्ता बजार हो, त्यो त पाकिस्तानको हो के अलिअलि चाइनाको हो। चाइनासँग पनि उनीहरूको त्यस्तो राम्रो सम्बन्ध छैन। अर्थतन्त्र झन् चाइनासँगै उनीहरूको लागि एकदम धराशायी बनिसकेको छ, किनभने सम्पूर्ण चाहिँ प्राविधिक पक्ष त चाइनाकै हातमा छ। चाइना त पहिलो बजार हो विभिन्न सबै मिलायो भने अर्थतन्त्रलाई भारत अमेरिकन अर्थतन्त्रलाई चुनौती दिने। दोस्रो भनेको के छ भने अनि अब हाम्रो खाद्यान्न लगायतका चाइनाले पनि प्रशस्त लान्छ, तर जुन भारतीय बजारमा भारतीयहरूको लागि चाइनिज बजार हामी सबै भारत पाकिस्तान लगायतकै जति पनि यो भागका मान्छेहरू छौँ त्यसको लागि चाइनिज बजार 30% हो भने 70% चाहिँ इन्डियन बजार हो। ती विविध कुराले गर्दाखेरि भोलि अब ती सम्पूर्ण उपभोक्ताहरूले चाहिँ भोलि चाहिँ ठाडो क्रान्ति गर्यो भने सायद अमेरिकाको हालत के हुन्छ होला। किनभने टेक्निकल कुरामा पनि अब ल ठिक छ त भारतलाई चाहिँ कमजोर बनाएर राखौँ, चाइनालाई चाहिँ प्राथमिकता दिउँ भन्दा उही पनि डर भइरहेको छ। र सकेसम्म अमेरिकाको पोलिसी भने चाहिँ यता तर्साएर उता तर्साएर भारत र चिनको विरुद्धमा द्वन्द्व मचाउने अथवा सकेसम्म युद्ध गराउने उद्देश्य हो अमेरिकाको। तर त्यो अब मोदी विरासत र सी जिनपिङ हुन्जेलसम्म त्यो सायद असम्भव हुन्छ। सानातिना छोटा मोटा घटनाहरू हुन्छन् होला राजनीतिक स्थिरताको लागि अथवा राजनीतिक देखावाका लागि। अब त्यो एकदमै पूर्ण रूपमा दुश्मनी मोलेर युद्ध गर्न किन सक्दैन, दुइटै व्यावसायिक भए। हिजोको दिनमा राष्ट्र र राष्ट्रियताको मात्रै मुद्दा हुन्थ्यो, आजको लडाइँ त हतियारको नभएर अर्थतन्त्रको हो। अब दुवै उत्पादनशील मुलुक हुन्, दुवै ठाउँमा जनघनत्व पर्याप्त छ। अमेरिकाको अहिलेको पीडाको विषय के हो भने प्राविधिक क्षेत्र पनि अग्रसर भयो, कृषि क्षेत्रमा पनि अग्रसर भयो र सँगसँगै अब जनसङ्ख्यामा पनि अग्रसर भयो कि विश्वको जनसङ्ख्याको झन्डै 40% त उनीहरू दुईवटा देशकै हुने भए। झन्डै 3 अरब 8 अरब मान्छे के अरे 3 अरब भन्को हाराहारी छ उनीहरू दुईवटा देशको। त्यो भनेको त अब 3 अरब चाहिँ जम्मा दुईवटा देशमा छन्, अनि विश्वमा रहेका अरू 190 90 95 कति देश छन्, त्यो अनि बाँकी रहेको जनसङ्ख्या त्यति देशमा बाँडिन्छन्। त्यो पनि उनीहरूलाई समस्या हो। तर अहिले यिनीहरू दुवै वाणिज्य भइसके, व्यावसायिक रूपमा अगाडि बढिसक्यो। यिनीहरूको चाहिँ ठुलो व्यापार र ठुलो बजार र ठुलो उत्पादन भएको हुनाले अमेरिकाले चाहेर खोजेर सोचेर लडाइँ गराइहाल्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि के छ त भन्दा अब अमेरिकाको पछाडि लाग्दाखेरि यो युक्रेन वार नै हाम्रो लागि चाहिँ यो सुखद पक्ष यस्तो भइदियो, त्यो दुःखद अवस्थालाई भन्दाखेरि अमानवीय होला, म क्षमा माग्छु। तर त्यहाँ दुःखद छ नै, त्यो चाँडोभन्दा चाँडो टुङ्गियोस् र अन्त्य होस् नै भन्ने चाहन्छौँ हामी। मानवतावादी भएको कारणले गर्दाखेरि हामी पञ्चशीलताका आधारमा हामी चाहिँ हाम्रा पाठशालाहरू चलेका थिए हिजोका दिनमा। हामी पञ्चशीलताकै आधारमा कुरा गर्छौँ, हामी कसैको पक्ष विपक्षमा भन्दा पनि समन्वय, सल्लाह र सहकार्यको कुरा गर्छौँ हामी नेपालीहरू। र त्यसले गर्दाखेरि त्यो चाँडोभन्दा चाँडो टुङ्गियोस्। तर त्यसले चाहिँ हामीलाई चाहिँ एउटा ठुलो फाइदा गरिराखेको छ, किनकि यहाँ सबैको आफ्नो चासो भयो। अब रसियासँगबाट ठ्याक्कै सम्बन्ध विस्थापित गरेर अमेरिकासँग रहन नसक्ने भारतलाई दुईवटा समस्या छ। एउटा त अमेरिकाले आफ्नो फाइदाभन्दा बाहेक अरू हेर्दै हेर्दैन, त्यो कुरा भारतीय विद्वानहरूले, कूटनीतिकदेखि लिएर अर्थतन्त्र अर्थका विज्ञहरूले र प्राविधिक र युद्ध विशेषज्ञ सबैले बुझेका छन्, नम्बर एक। नम्बर दुई भने चाहिँ के हो भने अमेरिकासँग व्यापारको दूरी पनि धेरै टाढा छ र कति आवश्यकताहरू अमेरिकाबाट पूर्ति हुँदैन, जो स्वयं अमेरिकाले लिन्छ त्यो चिज नै चाहिँ रसियाबाट अमेरिका यहाँ ल्याइरहेछ। जस्तो अब अमेरिकाले खाडीको तेल लगेर यहाँ ल्याउन पर्यो, रसियाले रसियाको तेल किनेर सिधै उसले चाहिँ प्रशोधन गरेर हजुर हामीलाई दिन पायो। अब त्यो भारतको त एउटा दुईवटा बजार भयो, एउटा औद्योगिक बजार भयो, एउटा आयातित बजार भयो, अर्को सस्तो बजार भयो। किनभने रसियालाई अहिले पर्याप्त पैसा चाहिएको छ, युद्ध भइरहेको छ, अब सामान धेरैभन्दा धेरै बेच्न चाहन्छ। भारतलाई चाहिँ अहिले त्यसबाट उसले एउटा औद्योगिक बजार बनाउन पाइरहेको छ भने अर्कोतिर के छ भने अब चाइनातिर विरोध गर्ने बित्तिकै चाइना रसिया जोडिन सक्ने सम्भावना हुन्छ र अब अमेरिकासँग अलिकति बढी जोडिन खोज्दाखेरि फेरि रसिया चाइना लगायतका धेरै मुलुकहरूको बैरी बन्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अनि राष्ट्रिय रूपमा नै उनीहरू फेरि खतरामा पर्ने डर हुन्छ, किनभने त्यहाँ आन्तरिक विद्रोह भइ नै हाल्छ। किनभने अब त्यहाँ धेरै विज्ञ छन्, हामी जस्तो हल्लाइमा मात्रै हिँड्दैनन् भारतीयहरू। फाइदा छोडेर बेफाइदामा किन लाग्ने, सात समुद्र पार हामी किन जाने भनेर दबाब दिने बित्तिकै त्यहाँ यदि नमान्नेको खण्डमा त फेरि भारत छिन्नभिन्न भइहाल्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि भारत अमेरिकासँग नजिक हुन ग्रहले, अहिलेको विश्व परिस्थितिले र त्यहाँका विज्ञहरूको दीर्घकालीन सोचले गर्दा पनि त्यो असम्भव हुन्छ। त्यसले गर्दा पनि बढीभन्दा बढी उसको झुकाव रसियातिर हुन बाध्य हुन्छ, बाध्यात्मक होस् या चाहिँ नि फाइदाको लागि होस्। अब अहिले अप्ठ्यारोमा देखिएको रसिया भएको हुनाले उसले हिसाब किताबभन्दा बढी पनि अहिलेको लागि चाहिँ आफ्नो एउटा समूहगत समन्वयको र आफ्नो क्षेत्रीयताको विशेष जोडबलका साथ वकालत गर्ने भएको हुनाले बढी फाइदा हेर्ने मुलुक हो भारत, बढी फाइदा उसलाई रसियाबाट लाग्दा, रसियातिर लाग्दा हुन्छ। त्यसले गर्दा ग्रहको चलले पनि त्यही भन्छ, आफ्नो अवस्था पनि उसको एकदमै कमजोर हुने अवस्था छ। प्राकृतिक रूपमा, राजनीतिक रूपमा, आन्तरिक कलहको रूपमा यो अबका 2 वर्ष भारत प्रत्येक पल, प्रत्येक क्षण, प्रत्येक अवस्थामा सङ्कटै सङ्कटमा गुज्रिन्छ। त्यो बेला जति रसियासँग नजिक हुँदा भारतलाई सहज हुन्छ, त्यति नै अमेरिकासँग हुँदा नहुने भएको हुनाले पनि त्यहाँका विषय विज्ञहरूका कुरा मान्न जतिसुकै तानाशाह रूपमा उभिए पनि त्यहाँका राष्ट्राध्यक्षहरूलाई बाध्यता हुन्छ, हाम्रो जस्तो होइन। त्यो हुने बित्तिकै चाहिँ रसियासँगै नजिक हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अमेरिकाले यो कुरा बुझेकै छ र उसले क्रमशः चाहिँ मानिहाल्छ, नभए जाओस् भन्ने हिसाबले पनि हेरेको हो। ऊ अहिले यसो हेऱ्यो भने सरसर्ती हेर्दाखेरि उसको चलाखी के देखिन्छ भने राशिमा पनि त्यतातिर लर्केको, ग्रहले पनि त्यतातिर लर्काएको, उसको आफ्नो पनि अहिले ऊ बढीभन्दा बढी बरु चाइनासँग भएका कति सन्धिहरूमा अथवा कति विषयहरूमा चाइनाले विमति जनाउँदा फेरि पुनर्विचारमा गयो, इन्डियासँग ऊ अलिक बढी अलि सशक्त भएर अगाडि बढेको देख्नुको कारण भनेको कतै चाइनातिर लर्किया जस्तो देखाउन, किनभने यहाँ उनीहरूलाई त एउटा आखिर एउटा अघि एउटा पछि त यिनीहरूलाई त धुलीमाटी गराउनु नै छ, किनभने यी त सबै चाइना त अग्रसरै भइसक्यो, भारत पनि त्यतिर उन्मुख छ। यो दुईटालाई एउटा सक्ने बित्तिकै पालो अर्काको हो। इन्डियाले नमानिसकेपछि चाइनासँग अलि नरम हुने र इन्डियालाई सघाउने। अब इन्डियालाई सघाइसकेपछि त अब त्यो कमजोर बनाइसकेपछि त फेरि त्यहाँ त फेरि अर्को संसार अर्को अवस्थामा जाने बेलामा अर्को 2-2.5 वर्षको चरणमा आउँदाखेरि अब रसियामा अर्को कोही चेन्ज होला अथवा अर्को कुनै परिस्थिति आउला, नयाँ परिस्थिति आउँदाखेरि फेरि इन्डियालाई चाहिँ बोकेर चाइनातिर फेरि आफ्नो चाहिँ नि वर्चस्व कायम राख्न सकिन्छ कि भन्ने सोचमा जान सक्छ अहिले अमेरिकाको राष्ट्रपति अथवा अमेरिकन मुलुकको सोच। किनभने त्यहाँ राष्ट्रपति मात्रै एकल पनि हुँदैन, देख्दा जे देखिए पनि त्यहाँका चाहिँ नि विशेषज्ञ वैज्ञानिकदेखि अर्थविदहरू समेतको चाहिँ एउटा संयुक्त आवाज नै कार्यान्वयन हुने देश हो। जसले जतिसुकै भन्नुहोस्, हेर्दा बाहिर जे देखिए पनि अन्त्यमा गएपछि त्यहाँ चाहिँ राज्य सञ्चालन गर्ने शक्ति भनेको अर्कै छ, त्यहाँ त्यसैले नै गर्छ, देखिने पात्र मात्रै, अरू त्यहाँ कोही राष्ट्रपति अथवा कोही व्यक्ति हुने हो। तर त्यहाँ उनीहरूको एउटा विषयगत विज्ञता हासिल गरेका, अमेरिकालाई जहिले पनि फर्स्ट टाइम फर्स्ट अमेरिका भनेर बनाउनको लागि लागि परेका र अब तथाकथित प्रजातन्त्रको वकालत गर्ने समूह छ जो, त्यो समूहबाट त्यहाँ शिवजी नै गएर त्यहाँको राष्ट्राध्यक्ष बने पनि चलमलाउन सक्नेवाला छैन र त्यसरी उनीहरूले भारतलाई केही समय यो 1-2 वर्ष दबाब दिन सक्छन् र भारत कमसेकम कमजोर बन्छ र अमेरिकाले त्यति शक्तिशाली रूपमा दबाब दिन अहिले रसियालाई सक्दैन। रसियाले विभिन्न तरिकाले अमेरिकालाई नै दबाब दिन्छ र केही समयको लागि पर्ख हेर शक्ति सञ्चय गर भन्ने सिद्धान्तलाई अवलम्बन गरेर धेरै कुरामा सहमति जनाउन सक्ने सम्भावना रहन्छ।
अमेरिका र इन्डियाको सम्बन्ध बिग्रिसकेपछि विश्वको राजनीतिमा अहिले विभिन्न कोणबाट यसको चर्चा भइरहेको छ र अमेरिका र इन्डियाको सम्बन्धको हामीले कुराकानी गर्दा खास गरी अमेरिकाको पनि कट्टर शत्रु चीन, त्यसैगरी इन्डियाको पनि चीन र यो क्षेत्रमा विशेष गरी अमेरिका र इन्डियासँगै सहकार्य गर्दै आइरहेको थियो। अब क्वाडमा इन्डिया सदस्य पनि र त्यसको असर चाहिँ नेपालभित्र परिरहेको, नेपालको सन्दर्भमा पनि नेपालको व्यवस्था प्रणाली अथवा यहाँ कस्तो खालको राजनीतिक सिद्धान्त, आर्थिक सिद्धान्त अगाडि बढाउने भन्ने सन्दर्भमा यी दुईटै राष्ट्र मिलेर नै अगाडि बढाइरहेका थिए। यहाँ जे घटनाहरू हुन्छन् उनीहरूकै असरहरू नेपालभित्र परिरहेको देखिन्थ्यो। यो दुईटा राष्ट्र दुईटा कितामा उभिसकेपछि यिनीहरूको सम्बन्ध बिग्रिसकेपछि अब नेपालभित्र चाहिँ त्यसका असरहरू कस्ता हुन्छन्, सकारात्मक हुन्छन्, नेपालीको लागि फलदायी नै हुन्छ भनेर भन्नुभयो। ठ्याक्कै यो दुईटा राष्ट्र दुईटा कितामा उभिँदाखेरि राजनीतिक घटनाहरू अथवा यहाँको परिस्थितिहरू कस्तो हुन्छ?
होइन, राजनीतिक घटना त यस्तो छ हजुरको के छ भने ग्रह गोचर अथवा अवस्थाले त्यो भन्छ, यिनीहरू दुईटा जसरी एउटा संयुक्त रूपमा चाहिँ नि अग्रसर भएर आउनु र यिनीहरू दुईटा ध्रुवमा भएर आउनु, नेपालमा चासो त यिनीहरूको रहिहाल्छ। तर के छ भने इन्डियालाई चौतर्फी घेराबन्दीमा हाल्ने प्रयास गर्छ अमेरिकाले विमतिमा गयो भने, किनभने तपाईँको उनीहरूको चाहिँ त्यहाँ अब अहिले इन्डियामा चाहिँ अर्को एउटा राज्य निर्माण गर्ने पनि उनीहरूको सोच हो र अर्कोतिर के छ भने पाकिस्तानसँगको सम्बन्धलाई पनि अझै बढी नकारात्मक बनाउन अमेरिकाको रोल छ। अब बङ्गलादेशमा त्यही छ, यतातिर म्यानमारमा त्यही छ। अमेरिका नै को नजरबाट गएर हेर्ने हो भने भुटानमा पनि त्यही देखिन्छ उनीहरूको। अनि चौतर्फी उनीहरू कुनै न कुनै हिसाबले चाहिँ नि इन्डियालाई घेर्ने रणनीति छ। त्यसमा उनीहरू ज्यादै अलि धेरैभन्दा धेरै उनीहरूको दूरी बढ्यो भने अनि फेरि नेपालबाट पनि अमेरिकाले घेर्ने कोसिस गर्छ। त्यसमा अब हामीसँग कुटनैतिक चातुर्यता रह्यो भने ठ्याक्कै चाहिँ नि हामीलाई 17 सालको स्थिति प्राप्त हुन्छ।
हजुर हजुर।
अब हामीले त्यो कुराहरू गर्न सकेनौँ भने चाहिँ फेरि अब हामी बर्बादतिर पनि जान सक्छौँ, किनभने सशक्त उपस्थिति यहाँ जनाएर दुईटा देशको लागि चाहिँ नि गजबारको रूपमा अमेरिका चाहिँ नि अब प्रत्यक्षमा हामी नेपाली उभिने, अप्रत्यक्षमा अमेरिकी शासन हामी कहाँ चल्न सक्छौँ। तर अब मलाई चाहिँ मेरो विश्वास, मेरो शास्त्रको अध्ययन, मेरो आफ्नो मैले पढेको इतिहास सम्पूर्ण कुराले हेर्दाखेरि यो एउटा हाम्रो लागि चुनौतीभन्दा बढी अवसरको बेला हो। कसै न कसैले फेरि चाहिँ नि सशक्त भूमिका निर्वाह गर्छ र सबैलाई चाहिँ नि जिल ल्याएर विश्वमा फेरि एक खालको शक्तिशाली नेपाली इतिहास उजागर गर्छ भन्ने लाग्छ मलाई।
अब एउटा यो खगोल विज्ञानसँग सम्बन्धित नै कुवेतबाट रमेश श्रेष्ठले एउटा जिज्ञासा प्रश्न टिपाउनु भएको छ। उहाँले चाहिँ यो भाद्र 12 गतेबाट मङ्सिर 6 गतेसम्म खगोलीय घटना अनुरूप अरुण, वरुण र सेर्ना ग्रह यम ग्रहको सहयोगार्थ सामूहिक मार्च पास हुँदैछ, यसको अर्थ के के हुन्छन् भनेर उहाँले सोध्नु भएको छ।
यो चाहिँ फेरि अब यो एस्ट्रोनोमी खगोलमा पर्यो, हाम्रो एस्ट्रोलोजी ज्योतिषशास्त्रमा पर्यो।
हजुर,
यसको मिल्दोजुल्दो चाहिँ ठ्याक्कै त्यो शनि वक्रको अवस्था छ।
ए हजुर।
अब यी त अब हामीले अध्ययन नगरेको कुराहरूमा हामीले त्यसको अब अरुण वरुण आदि हामीलाई पढ्नै पर्दैन, हामी ठ्याक्कै नौ ग्रह पढ्छौँ। अब त्यो नौ ग्रहको हिसाबमा चाहिँ वक्र शनिको बेलामा चाहिँ पश्चिमाहरूलाई विभिन्न खालका समस्याहरू आउँछन्, पश्चिमाधिपति शनि भएको हुनाले। अब यसको सकारात्मक प्रभाव पर्ने देशहरूमा एउटा नेपाल हो, अर्को रसिया नै हो। शनि वक्र अहिले चलिरहेका छन्, यी मुक्सिरसम्म वक्र भएर बस्ने हुन्। अब आगामी भाद्र 28 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टिमा शनिको मङ्गलमा वक्र दृष्टि छ भनेको चाहिँ कुनै पनि बेला चाहिँ सुरक्षा संयन्त्र अग्रसर हुने, अनियन्त्रित हुने सम्भावना रहन्छ। र शनिको वक्र अवस्थाले चाहिँ विश्वमा एउटा नयाँ तरङ्गहरू ल्याउन सक्छ, जसमा प्राकृतिक परिघटना र सामाजिक अराजकताहरू बढ्न सक्ने हुन्छन्। त्यो अरू कुराहरू त अब त्यो अलिक खगोल बीचले फेरि यसको सायद व्याख्या गर्दैन। र फलितमा हामी कहाँ अहिलेसम्म हामीले पढ्ने गरेका पूर्वीय दर्शनका प्राचीन ग्रन्थहरूमा यी जति उल्लेख गरिएका ग्रहहरूको व्याख्या गरेको अवस्था छैन।
भनेको अबको अन्त्यमा निष्कर्षमा हामी जाउँ। ज्योतिष विज्ञानको आधारमा चाहिँ विश्वको लागि र विशेष त नेपालको लागि सकारात्मक नै छ, अब आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
विश्वको लागि भन्दा नि यो साल, यो वर्ष, यो ग्रह, यो अवस्थाले चाहिँ के हो भने सबैभन्दा बढी एउटा ऐतिहासिक वर्षको रूपमा प्रमाणित हुने र देशले अवसर पाउने, राम्रो अवसर पाउने वर्ष हो। यस्तोमा पनि केही पाएन भने फेरि हामीले कहिले यस्तो सुवर्ण अवसरहरू पाउँछौँ र केही गर्छौँ भन्ने कुराहरू नसोच्दा हुन्छ। केही न केही रूपले चाहिँ नेपाल विश्वमै सर्वश्रेष्ठ बनाउने हिसाबले ग्रहले नेपाललाई उभ्याउन बल पुर्याइराखेको छ। त्यही अनुसारको पात्र भएका मान्छे बन्न कोसिस गर्नुभयो भने पनि सायद समयले उहाँहरूलाई स्वागत गर्ला, नभए उहाँहरूलाई पन्छ्याउँदै कसै न कसैले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्छ र एउटा विश्वमा चाहिँ नेपाल नभएपछि केही हुँदैन भन्ने सन्देश दिन्छ भन्ने लाग्छ मलाई। यो वर्ष त्यस्तो हो।
हस्, अत्यन्त आभारी छु गुरु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन एउटा भिन्न परिस्थितिमा बसेर चर्चा गर्न पाइयो, आफ्नो अनुभव र घुमेको अनुभव, शास्त्रीय अनुभवमा देखियो कुराहरू यहाँहरू समक्ष दर्शक सामु राख्ने मौका दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण हिमाल अनलाइन टेलिभिजनलाई मेरो धेरै धेरै धन्यवाद र नमस्कार पनि।